म 2 दिनको लागि हिँडेको पहिला। गाडी आए पनि अर्को गाडीमा चढेर जान हुन्थ्यो, त्यो पनि आएको छैन। गरिराखेको छ। अब यहाँ यति धेरै चिसो हुन्छ, मैले त। नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो पुनम युट्युब च्यानलमा। मैले नाम चेन्ज गरिरहेको छु पुनम लाया मगर। आज चाहिँ म यहाँ किन आएको भने घरदेखि यहाँ कान्छालाई बोलाउन आएको। अहिले म बाटोमा छु, त्यही भएर कान्छालाई यहाँ हाम्रो भैँसीलाई घाँस लगाइदिनु है भनेर भनेको छु। कान्छाको जिम्मा भयो। अब म 2 दिनको लागि हिँडेको पहिला। अब म घर बस्दिनँ, म पहिला हिँडेको। यस्तो धेरै घाम छ, यो घाममा मलाई कसैले क्याप गिफ्ट गर त। चाहनाले गिफ्ट पठाइदिए नि हुने नि, मेरो क्याप चाहिँ उसले राखेर। अब त म भ्लग लगाएको लगाइ गर्छु, किन थाहा छ? मलाई चले नि नचले नि पोस्ट गर्नु मन छ नि त, त्यही भएर म घर आइपुगेँ। छाता बोकिरहेको छु, मेरो चप्पल राख्नु पऱ्यो नि त, पर्सि आउँदा त चाहियो। पहिला गएर उता पहिला गएको घरमा चप्पल त हुँदैन होला पक्कै, ए हुन्छ होला, लाँदिनँ। यो ढोका खुल्लै राखिदिएँ, मैले उचाल्नै सकिनँ। आमा आउने बेला भइसक्यो, यो यत्तिकै होस्। छाता छ। अब घरदेखि चाहिँ हिँडेँ, अब माथि रोडमा निस्केर यति धेरै कुर्नुपर्छ। आमामामा, अरू बेला चाहिँ बाटोमा कति धेरै गाडी कुदेको देख्छु होइन, जब आफू हिँड्छु अनि त्यो दिन चाहिँ एउटा गाडी आउँदैन। अब मैले लगभग 20-30 मिनट पर्खिनुपर्छ होला, त्योभन्दा धेरै नै आएन भने ठिकै छ, म घर फर्केर जाइहाल्छु नि। हाम्रो घर उता पर छ है। म त तिम्रै रूपमा, म त तिम्रै ए गीतै आउँदैन हौ, गीत गाउन खोज्छु, न त स्वर छ न त के, न त रूप छ। ओहो हो, हे भगवान्। म यहाँ छु बेलटारमा, यो उदयपुरको बेलटार हो है। उदयपुरबाट को को हुनुहुन्छ कमेन्ट गर्नु। के रे? म आउने। आज गाडी नै नआउला जस्तो छ। म घरै।
त्यस्तै गर्नुपर्छ।
हजुर,
पेपर चिच्याउन आऊ, टिप्नुपर्छ त।
भो
बुढा ज्याउ पाइँदैन भने उहाँ हाल्छ नि भाउजूले त फेसबुकमा।
होइन, मैले के नराम्रो भनेको थिएँ?
भनेको छैन।
पेपर के नराम्रो पो हो।
मेरो हालत यस्तो भइसक्यो। म खासमा घाममा हिँडेको मान्छे छाता पनि बोकिरहेको छु।
अब पानी पर्न थाल्यो।
अब पानीमा पनि काम लाग्छ। यो प्रकाशले त डाँठो यहाँ पो ल्याइराखेको रहेछ खोया। तिनजना मेरो मित्रहरू। यो चाहिँ खादबारीबाट आउने रोड, यता लेगुवा जाने बाटो।
त्यो एउटा ऊ बोलिरहन्थ्यो, त्यस्तै पो हुनु आँटेको।
को जस्तो
त्यो एउटा हिँड्छ नि यहाँ घरिघरि, ए ऊ त खारेरी कान्छ।
को हिँड्छ? ए खारेली कान्छा।
लामो कान्छा।
मलाई त्यस्तो लामो मन पर्दैन।
पानी कस्तो आयो आमामा,
आओस्
भर्खर 2 बज्दैछ।
र आज होइन गाडी त आउँछ, तर म यहाँ कुरी बस्नु झ्याउ लाग्छ। म त घरै पो जान्छु होला।
बस न बस्न, के को झ्याउला,
होइन, बस चाहिँ आउँदैन है भाउजू, सानो गाडी चाहिँ आउँछ।
बस आउँछ हौ।
आउँदैन।
कस्तो पत्याउँदैन। बस आउँछ ऊ के अरे 2 बजे 2:30 बजेतिर एउटा खै कुन पो गाडी आउँछ ठुलो।
भोलि बिहान चाहिँ आउँछ।
मलाई त थाहा छैन।
क्यामेरा ऊबाट देखिँदैन हो, त्यस्तोबाट।
केबाट देखिन्छ? म घर बस्दा लाउने लुगा नै लगाइरहेको छु त। उसलाई
भाउजूलाई सुहाउँदैन साडी चोलाले।
त्यही साडी चोलाले सुहाउँदैन भनेर त नि पेन्ट भेस्ट लगाएको त। लु आउनै घिमिरे कान्छा जाउँ।
चटाङ्गे हान्नु है भाउजू।
अब हान्यो भने त के गर्नु त?
मोबाइल चाहिँ मलाई दिनु, अरू चाहिँ
ओ जाउँ क्या पारी नजाने?
पारी
ऊ त्यहाँ देमाहरूको घरमा।
के कोही कोही चाहिँ हुनुहुन्न होला। ए तर फुपू जानुभयो होला, घर जाने भन्नु
अनि हाम्रो देमा
घर जाने हुन्छ कि यहाँ पारी जाने भन्दै आउनु भएको रहेछ। उहाँ चाबी ल्याएको थियो, दबाई पनि पाउनु भएन, बस्नुभयो। पानी हेर्नु न कत्रो आयो, उहाँ पुजारमा भेटाउँछ क्या नजानु।
म जान्छु, मेरो छाता छ, म ऊ त्यहाँ जान्छु। भरे गाडी आएन भने चाहिँ फर्किन्छु। मैले फुपूलाई आउँछु भनेको थिएँ नि त। म गएको। म खासमा अघि घामको बेलामा हिँडेको थिएँ, अनि घाममा छाता चाहिरहेको थियो। छाताले अहिले यस्तो काम गर्छ, पानी आओस् न। छाता नओढेको धेरै भइरहेछ कि। अब म आज यो छातालाई त हलाउँछु। मेरो ब्यागमा के छ? पैसा छ। पैसा कति छ भन्यो भने चाहिँ त्यही गाडी भाडा छ, त्योभन्दा धेरै बोक्नु हुँदैन, लुट्छ। यतिको भइसक्यो, पानी पर्दैछ पारिपट्टि। म रोडमा हिँडिरहेको छु, हिँडिरहेको छु। गाडी आयो भने म गाडीमा चढेर गइहाल्छु।
यो चाहिँ इलेक्ट्रिक गाडी हो नि त, अब यसको चार्ज गर्ने टाइम भयो। यो चाहिँ fast charge Arun rural municipality फेरी बजार, यो चाहिँ लेकुवामा छ। इलेक्ट्रिक गाडीलाई चाहिँ मोबाइल चार्ज गरे जस्तै चार्ज गर्नुपर्ने रहेछ कि, त्यही पनि पर्खिराखेको छौँ। बत्ती नै छैन नि त, त्यही भएर अब हामी पर्खिरहेछौँ।
अघि गाडी पर्खिँदा पर्खिँदा झ्याउ लागिरहेको थियो, अहिले गाडी पाएर पनि झ्याउ भइरहेछ। किन थाहा छ? यो गाडी इलेक्ट्रिक रहेछ नि त, अनि चार्ज गर्नु पर्दो रहेछ। यहाँ चाहिँ लेगुवाको पुल छ।
तपाईँ कहाँ?
यत्रो गाडीमा म एक्लै छु भनौँ भने, सबैजना बाहिर गइरहेको छ, यहाँ चाहिँ म एक्लै बसिरहेको छु। गाडी पाएर पनि चिन्ता, गाडी नपाएर चिन्ता। जिन्दगीमा मान्छेलाई चाहिँ सबै कुराको चिन्ता हुन्छ। पैसा भएर पनि चिन्ता, कसैलाई नभएर चिन्ता। ओहो, के भने त्योभन्दा बढी। यति धेरै बोर भइसक्यो, बत्ती पनि आएको छैन होइन। अनि बत्ती पनि आएको छैन, अनि इफ बत्ती आइगयो भने पनि 40 मिनट लाग्छ अरे क्या चार्ज हुनलाई। 40 मिनट के गर्दै बस्ने होला। म त अर्को गाडी आए पनि अर्को गाडीमा चढेर जान हुन्थ्यो, त्यो पनि आएको छैन। यो को टाइम भयो नि त, त्यही भएर हो।
बिहान हो भने त छानी छानी जुन गाडी चढ्न मन लाग्छ त्यही गाडी चढ्न पाउँछ। वाक्क ब्याक्क प्याक्क। बल्ल बल्ल म पाखरीबास आइसकेँ। गाडीमा निदाएछु नि त, त्यही भएर मैले भिडियो नै बनाएन। पानी परिराखेको छ। अब यहाँ यति धेरै चिसो हुन्छ, मैले त तल गर्मी धेरै भएको सोचेर जाडोको बाक्लो लुगा पनि लिएको छैन। यो चाहिँ पाखरीबास, यहाँ चाहिँ चिया बगान छ। मौसम यस्तो राम्रो देखिन्छ, बब्बाल देखिरहेछ नि। अझ थोरै यहाँ माथि उज्यालो होस्, यति राम्रो देखिन्छ। यो चाहिँ हाँगाहोटो हो, म जाने यही हो। यहाँको मान्छे के गर्दै होला है, क्यामेरा हल्लिँदैछ। ओहो, को हिँडिरहेछ, सानीहरू आइसक्नु भएछ। पाखरीबास बब्बाल छ है, बब्बाल। पाखरीबास घुम्न आउनेहरू सबैजनालाई स्वागत छ।
अनि त्यो कुरा गर्दा गर्दै अब आफूले त बदलपात हुन्छ भन्छ नि। अनि पैसा अब भन्ने बेला हुँदैन नि है। अनि पैसा त्यो अस्ति जनवरी
एलम्बर यो भनेको के हो, म त चिन्दिनँ त भनेर भन्यो भने लोकसेवा पढेको के काम भन्नुहुन्छ होला। ठिकै छ। संसारी सिमसार पर्यटकीय भाइ,
हजुर।
मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु है। ठिक्क यहाँनिर पो आइराख्नु भएको रहेछ। केटाकेटी पढिरहेछन्। ओ ट्विन्स बच्चाहरू पढिरहेछन् केटाकेटी। यति राम्रो भ्यू भएपछि के चाहियो, के चाहियो, के चाहियो, हँ के चाहियो? यति राम्रो भ्यू देखेर पनि तँलाई आम आम लागेको छैन भने कसलाई भनेको थाहा छ? यो चाहिँ म भरे यो क्रप गरेर पठाउँछु उसैलाई। रेलमा जाम भन्यो, त्यही गीत बजिरहेको थियो गाडीमा। इलेक्ट्रिक गाडीले यति ढिलो गर्यो, यति ढिलो गर्यो। इलेक्ट्रिक गाडी, इलेक्ट्रिक गाडी बत्ती गएर चार्ज गर्नु पर्दो रहेछ 24 घन्टा। फाइनली म चाहिँ रिसोर्टमा आइसकेँ। म आएको छु भनेर कसैलाई थाहा पनि छैन। यहाँ तारी रुखको पात झार्दै हुनुहुन्छ। यो चाहिँ पार्किङ हो। भाइलाई मेरो युट्युबमा देखाएको हाँस्दै हुनुहुन्छ। तपाईँ मेरो युट्युबमा निस्किनु भयो नि त।
हो र हजुर, ठिक छ ठिक छ, ल ल भाइ।
हेलो, ए यहाँ रक्सी व्यापार हुँदैछ यसरी।
यो उसलाई भाइलाई तिमीलाई त्यही त ठ्याक्कै बोलायो कि भोलि र पर्सि प्रोग्राम भनेर। सानो बाबु पनि साइली सानी पनि टुप्लुको छ त।
कहिले?
सबैजना भएर
ओ खै मलाई त आमाले जाऊ भन्नुभएको, म केही जान्दिनँ।
हो कि। अनि मैले पनि बोलाएँ नि, दुईजना मात्रै छ र। अनि
तपाईँले आमालाई भन्नुभएको थियो? मैले कसैलाई नभनी आइरहेको थिएँ।
बनाउनु के
भ्लग बनाएको, भ्लग। हजुर।
ल बाई बाई।
बाई होइन, हाई चाहिँ भन्नु न, हाई।
ए बाई बाई ल। हाई।
फाइनली म चाहिँ यहाँ आइसकेँ। अबको भिडियो म यहीँ इन्ड गर्छु। मलाई ओभर के अरे भोक लागिरहेछ, म खाजा खान जान्छु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु अनि लाइक कमेन्ट पनि गरिदिनु। Bye bye.
Thanks for watching. Please subscribe.